हरे कृष्ण।
हरे कृष्ण।
जुन चाहिँ हामीले पढिरहेछौँ कि भगवान कपिल देवको इन्स्ट्रक्सन, भक्ति साधनाको लागि भगवान कपिल देवको जुन चाहिँ आदेश छ त्यो अध्याय हामी पढ्दैछौँ। भगवानले भन्नुहुन्छ कि इन विधियों से या अन्य किसी सही विधि से मनुष्य के अपने दूषित तथा भौतिक भोग के द्वारा सदैव आकृष्ट होने वाले चंचल मन को वश में करना चाहिए और इस तरह अपने आप को भगवान के चिंतन में स्थिर करना चाहिए। त के भनेको छ कि दूषित तथा भौतिक भोग के प्रति आकृष्ट होने वाले मन को भगवान के चिंतन में लगाना चाहिए। मन त दूषित छ किनकि हामीले धेरै जन्मदेखि अलग अलग हाम्रो संस्कारहरू भइरहेको छ। मेन त हो कि हामीले भोग गर्ने इच्छाको कारणले हामीले यो संसारमा आएको छौँ, होइन? त जहिले नै यहाँ आउँछौँ त भन्छ कि फर्स्ट जुन चाहिँ हाम्रो शरीर पाउँछ त्यो ब्रह्माजीको शरीर पाउँछ अरे सबै जीवात्माले, होइन? अनि ब्रह्माजीको पोस्ट पाएर पनि हामीले त्यसपछि आस्ते आस्ते हामी पतित हुँदै अलग अलग योनि पाउँदै हामीले जनावरहरूको, मान्छेहरूको, किराहरूको अलग अलग प्रकारको हामी शरीर पाउँदैछौँ, होइन? त हामीहरूको अलग अलग शरीरको हिसाबले हामीहरूको अलग अलग संस्कार, अलग अलग योनिमा हामीले अलग अलग शरीरमा हामीले अलग अलग भोग गरिरहेको र त्यही संस्कार हाम्रो बनिरहेको छ। त्यसरी हाम्रो मन छ, मन त्यसरी नै दूषित छ किनकि हाम्रो स्थूल शरीर छ जुन चाहिँ हाम्रो ग्रोस बडी छ जुन चाहिँ पाँच तत्त्वले बनेको हो, जसरी आगो, पानी, अनि फेरि माटी, अनि हावा, अनि आकाश, अनि यो पाँचवटा तत्त्वले, पञ्च तत्त्वले हाम्रो शरीर बनेको यो स्थूल शरीर हो। तर यो भन्दा पनि सूक्ष्म शरीर छ तिनवटा, जुन चाहिँ मन, बुद्धि र अहंकार। माइन्ड भयो र इन्टेलिजेन्स र फल्स इगो। र यो तीन तत्त्वले चाहिँ चिजले हाम्रो सूक्ष्म शरीर, सटल बडी बनेको हो। र जहिले हामीले यो शरीर त्याग गर्छौँ त फेरि हामीले अर्को शरीर धारण गर्दा त्यो सटल बडी हामीसितै जान्छ।
यस।
त त्यसमा जुन चाहिँ संस्कारहरू हुन्छ र माइन्डमा जे डिजायरहरू हुन्छ त्यो हाम्रो कन्टिन्यू हुन्छ। त्यसले गर्दा नै त्यो हामीले यो जन्ममा हामीले केही चिज इच्छाहरू पुरा भएको छैन भने फेरि नेक्स्ट लाइफ फेरि त्यसको लागि भगवान्ले त्यो इच्छा पुरा गर्नको लागि हाम्रो कर्मको हिसाबले, होइन, कर्मणा दैव नेत्रेन जन्तु देह उपपत्तये, भगवान्ले भन्नुहुन्छ कर्मणा दैव नेत्र, हाम्रो कर्महरू जस्तो छ, इच्छाहरू जस्तो छ, अनि दैव नेत्र र भगवानको इच्छाले हामीलाई अलग अलग शरीरहरू हामीहरूले प्राप्त गर्छौँ। त हामीले अलग अलग धेरै जन्ममा अलग अलग संस्कारहरू हामीले क्रिएट गरेको छौँ, डिजायरहरू छ, त त्यो माइन्डमा हाम्रो छ। त्यही भएर माइन्ड हाम्रो चाहिँ पोल्युटेड भएको छ। अनि यहाँ त्यही भनेको छ कि मनुष्यको अपने दूषित मन तथा भौतिक भोग के द्वारा सदैव आकृष्ट होने वाले चंचल मन को वश में करना चाहिए। त र यो मन जुन चाहिँ छ हमेशा भौतिक भोगको प्रति आसक्त भइरहन्छ, किनकि अहिले हाम्रो मनहरू प्योर भएको छैन। त जहिले हामीले हाम्रो मन र इन्द्रियहरू प्योर हुन्छ अनि मात्रै हामीले त्यसलाई भगवानको सेवामा एक्ज्याक्टली लगाउन सक्छ। तर अहिले चाहिँ हामीले जे पनि सेवाहरू भगवानको लागि सर्भिसहरू जे पनि गर्छौँ त्यो हाम्रो एउटा प्र्याक्टिस मात्रै हो। र जहिले हाम्रो मन भगवानको सेवा गर्दा गर्दा जहिले पवित्र हुन्छ अनि एक्चुअलमा हामी भगवानको सेवा गर्न सक्छौँ, मतलब राइट कन्सियसमा हामीले सेवा गर्न सक्छौँ। त यहाँ त्यही भनेको छ। तर हाम्रो मन चाहिँ भौतिक भोगको प्रति चाहिँ सदैव आकृष्ट हुन्छ, होइन? त हामीले किनकि यो मेटेरियल वर्ल्डमा यो स्वाभाविक नै हो। जसरी हामीले भगवत धाममा चाहिँ भगवानलाई स्मरण गर्नुको लागि हामीलाई एक्स्ट्रा एन्डेभर गर्नु पर्दैन, त्यहाँ स्वाभाविक नै भगवानको याद हुन्छ। हरतिर भगवानको बारेमा स्मरण भइरहेको छ, भगवानको कथा भइरहेको छ, भगवानको बारेमा सबै चिज उहाँ कनेक्टेड टु कृष्ण छ। तर हामी यो भौतिक संसारमा त सबै चिज भोगको लागि नै, हर जग्गा भोगको चिज र एडभर्टाइज भएको छ र तिमी कसरी एन्जोय गर्न सक्छौ, तिमी नै एन्जोयर हो भनेर यसरी हामीलाई एडभर्टाइज गराइरहेको छ। भौतिक संसारमा मतलब जस्ट आफू नै एन्जोयर बन्ने नै इन्भाइरोमेन्ट क्रिएट छ। त त्यही भएर हाम्रो भौतिक संसारमा भगवानको भक्ति गर्नु र जुन चाहिँ छ त्यो चिज एउटा के भन्छ, पानीको जुन चाहिँ डाइरेक्सन छ, जुन चाहिँ फ्लो छ, त्यसको अपोजिट डाइरेक्सनमा जानु हो। जो मायाको जुन चाहिँ ग्लिटरिङ वर्ल्ड छ, मायाको जुन चाहिँ एडभर्टाइजमेन्ट छ, त्यसमा सोच्छ कि तिमी एन्जोयर बन्न सक्छौ, तिमीले आफ्नो इन्द्रिय तृप्ति गरेर बहुत खुसी हुन सक्छौ भनेर यही एडभर्टाइज भइरहेको छ। तर हामीलाई चाहिँ त्यसको वेबको एगेन्स्टमा जानु पर्यो। त्यही भएर हामीलाई लाग्छ कि एक्चुअलमा हामीले यही गरेर खुसी पाउँछ भनेर हाम्रो माइन्डमा त्यही सेट भएको छ। त त्यही भएर हामीले भक्तिको कार्यहरू गरेर हामी आनन्द पाउँछौँ भनेर हामीले सजिलोले सोच्नु हामीलाई साह्रो पर्छ। त्यही भएर हामीले एटलिस्ट एक्सपिरियन्स गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, अनि हामीले त्यो फिल गर्न सक्छौँ कि भक्तिमा कसरी आनन्द छ भनेर। त त्यही भएर जुन चाहिँ भक्तिको प्रोसेस जुन चाहिँ छ हामीलाई एकचोटि रिमाइन्ड गराउने हो कि कसरी हामीले स्पिरिचुअल वर्ल्डमा के आनन्द छ त्यो जुन चाहिँ अहिले प्र्याक्टिस गरेर, जसरी कोही नानीहरू हुन्छ या कोही व्यक्ति हुन्छ जहिले त्यसलाई केही एक्सिडेन्ट भएर त्यसको याददाश्त गायब भएको हुन्छ, हामीले मुभीमा हेर्छौँ होइन कि कसैको याददाश्त गएको हुन्छ, त त्यसलाई के गर्छ कि जुन चाहिँ ठाउँमा उहाँ गएको थियो, जुन चाहिँ चिजहरू उहाँले सानोमा खेलेको थियो, त्यो सबहरू उहाँलाई देखाउँछ। तिमीलाई याद छ यो तिमीले सानोमा खेलेको थियो, यो तिमीलाई उहाँले गिफ्ट दिएको थियो, तिमी यहाँ गएको थियो भनेर देखाउँछ होइन। त्यसरी नै हामीलाई पनि हाम्रो भगवान्सित रिलेसन छ र भगवान्को हामीले भक्तिहरू गरेको चिजहरू फेरि रिमाइन्ड गराउनको लागि हामीले जहिले भगवान्को नाम जप गर्छौँ, कीर्तनहरू गर्छौँ, भगवान्को कथा श्रवण गर्छौँ, त त्यो हाम्रो फेरि जुन चाहिँ पहिलाको कन्सियसनेस छ फेरि रिभाइभ हुन्छ। त यहाँ त्यही भएर भनेको छ कि मन सदैव भौतिक चिजमा आकर्षित हुन्छ, तर एक्चुअलमा चाहिँ हामी भगवान्को शाश्वत अंश हौँ र जहिले हाम्रो मन भगवान्को सेवामा लाग्छ, जहिले अरू प्युरिफाई हुन्छ, त हामी फेरि भगवानको लीलामा, भगवानको बारेमा श्रवण गर्नु, भगवानसित सम्बन्धित रहेर नै हामी एक्चुअलमा खुसी आनन्दित महसुस गर्छौँ। त यहाँ आगे भन्नुहुन्छ कि मन को वश में करना चाहिए और इस तरह अपने आप को भगवान के चिंतन में स्थिर करना चाहिए र भगवानको चिन्तनमा आफ्नो मनलाई लगाउनु पर्छ। त तात्पर्यमा प्रभुपादले लेख्नुहुन्छ कि एतिश्च अन्य, यो शब्द लेख्नु भएको छ। सामान्यतया योगिक क्रिया में विधि विधानों का पालन, विभिन्न आसनों का अभ्यास, प्राणवायु चक्र में मन को केंद्रित करना तथा भगवान की उन वैकुंठ लीला में चिंतन करना सम्मिलित है। त्यहाँ के भन्नुभएको छ कि योग अभ्यासमा सामान्य रूपले योगमा के हुन्छ, अलग अलग नियमहरू, आसनहरू होइन, बस्ने जुन चाहिँ विधिहरू, त्यो सब पालन गर्नुपर्छ। अनि प्राणवायु चक्रमा मनको केन्द्रित गर्न र जुन चाहिँ चक्रहरू हुन्छ त्यसमा मनलाई स्थिर ध्यान लगाउनु, यस प्रकारको कार्यहरू हुन्छ। तथा भगवान की उनकी वैकुंठ लीला में चिंतन करना सम्मिलित है। ये योग की सामान्य विधि है। र त्यो सब गरेर लास्टमा कन्क्लुजन के हो कि भगवानको जुन चाहिँ वैकुण्ठ लीलाओं में चिन्तन करना सम्मिलित है, भगवानको लीलाहरूमा चिन्तन गर्नु। त यो जुन चाहिँ कन्क्लुजन हो, जुन चाहिँ समाधि भनेको भगवानको लीलाहरूमा समाधि, कोही निराकारमा केही शून्यमा समाधि होइन, समाधि भनेको भगवानको लीलाहरूमा समाधि। त यो चाहिँ मतलब कि अल्टिमेट डेस्टिनेसन हो। तर मान्छेहरूले जस्ट योग भनेर फिजिकली नै सोच्छ र मनलाई शून्यमा लगाउने त्यही प्रकारले नै मान्छेहरूले सोच्छन्। यही एकाग्रता ध्यान अन्य संस्तुति विधियों से भी प्राप्त की जा सकती है। त यहाँ के भन्नुभएको छ, यो एकाग्रता ध्यान जुन चाहिँ छ अन्य संस्तुति विधियों से भी प्राप्त की जा सकती है, अतः अन्य शब्द का प्रयोग हुआ है। मुख्य बात यह है कि भौतिक आसक्ति के कारण कल्मषग्रस्त मन को वश में करके उसे पूर्ण पुरुषोत्तम भगवान में स्थिर करना होता है। त यहाँ भन्नुभएको छ कि जुन चाहिँ मनलाई स्थिर गर्ने, शान्त गर्ने र ध्यान यो अरू अरू प्रोसेसले पनि गर्न सक्छ, तर यसको उद्देश्य के हो कि जुन चाहिँ मन कल्मषग्रस्त छ त्यसलाई चाहिँ भगवानको पुरुषोत्तम भगवानमा स्थिर करना होता है। त मनलाई भगवानमा लगाउनु यो नै उद्देश्य हो। त त्यही भएर यहाँ भगवानको जुन चाहिँ लीलाहरू छ, भगवानको चरण कमलमा भगवानमा स्थिर गर्नु भनेको कि भगवानको बारेमा श्रवण गर्नु, भगवानको रूप गुण लीलाहरू जति छ सबैमा। ऐसे ऐसे किसी वस्तु पर जो शून्य या निराकार हो स्थिर नहीं किया जा सकता। त जहाँ चिज केही रूप नै छैन त्यहाँ के चिजमा ध्यान लगाउनु, निराकार र शून्यमा ध्यान लगाउने केही कुरा नै आउँदैन। र त्यही भएर प्रभुपादले भन्नुहुन्छ कि जो निराकार छ, निर्विशेषवादी छ, त तिनीहरू चाहिँ भगवानको जुन चाहिँ ब्रह्म ज्योति छ त्यसको प्रति आसक्त हुन्छ। जो इम्पर्सनल लाइट छ होइन भगवानको, त्यसमा आसक्त हुन्छ। जुन चाहिँ भगवानको शरीरबाट प्रकाश निस्किन्छ त त्यसको प्रति आसक्त हुन्छ। र तिनीहरू त्यहाँ गएर पनि जहिले उनीहरूलाई त्यहाँ केही आनन्द पाउँदैन, किनकि आत्मा त सच्चिदानन्द होइन। सत भनेको शाश्वत, चित भनेको नलेजेबल, अनि आनन्द हमेसा ब्लिसफुल रहने।
त त्यहाँ गएर तिनीहरू शान्तिले त बस्छ तर आनन्द पाउँदैन। त आत्मालाई त आनन्द चाहियो, त्यो त स्वाभाविक नै आत्माले आनन्द खोज्छ होइन। त त्यही भएर त्यहाँ गएर पनि तिनीहरू फेरि यो भौतिक संसारमा गिर्छ। त त्यही भएर यहाँ भन्नुभएको छ कि शून्य या निराकार हो उसे स्थिर नहीं किया जा सकता। इसी कारण से किसी जय श्री श्री राधा पार्थसारथी शालिग्राम भगवान की गौर निताई की प्रभुपाद की जय। तो यहाँ भन्नुहुन्छ कि इसी कारण से किसी मानक योग शास्त्र में शून्यवाद या निर्विशेषवाद की तथाकथित योग विधियों की संस्तुति नहीं की गई है। तो त्यही भएर योग शास्त्रहरूमा र शून्यवाद र निर्विशेषवादको जुन चाहिँ योग विधि छ त्यो गर्नको लागि संस्तुति गरेको छैन, रिकमेन्ड गरेको छैन। वास्तविक योग तो भक्त है, योगी तो भक्त है, क्योंकि उसका मन सदैव भगवान कृष्ण के लीलाओं में केन्द्रित रहता है। त वास्तविक योगी भनेको को हो? जो चाहिँ भगवानको लीलामा जसले आफ्नो मनलाई लगाएको छ। भगवानले भगवत गीतामा पनि भन्नुहुन्छ, योगिनामपि सर्वेषां मद्गतेन अन्तरात्मना श्रद्धावान भजते यो मां स मे युक्त तमो मतः। जो मेरोमा हमेशा एंगेज छ, योगिनामपि सर्वेषां मतलब जति योगीहरू छन् त्यो सबमा सबसे टपमोस्ट को हो? मद्गतेन अन्तरात्मना, जो आफ्नो अन्तरात्मामा मलाई हमेशा स्मरण गर्छ, र श्रद्धावान भजते यो माम, र श्रद्धापूर्वक मेरो भजन गर्छ, उहाँ नै सर्वश्रेष्ठ हो भनेर भगवानले भन्नुहुन्छ। त त्यही भएर भक्ति योग जुन चाहिँ छ सर्वश्रेष्ठ छ। त भक्ति योग गऱ्यो भने अरू विधिहरू पर्दैन, उहाँ यति पावरफुल छ कि जुन चाहिँ हाम्रो उद्देश्य छ जीवात्माको, जुन चाहिँ अल्टिमेट गोल छ भगवत धाम जानु, भगवत प्रेम पाउनु जुन चाहिँ छ, त त्यो जुन चाहिँ भक्ति योगले नै प्राप्त गर्न सक्छ। आगे भन्नुहुन्छ कि फलत कृष्ण भक्ति सर्वोच्च योग पद्धति है, र कृष्ण भक्ति त्यही भएर सबैभन्दा ठुलो योग पद्धति हो। त हामी देख्न सक्छौँ कि यशोदा मैया उहाँले न त्यस्तो ध्यान गर्नुभएको थियो न तपस्या गर्नुभएको थियो होइन, तर उहाँ यशोदा मैया एकजना साधारण ब्रजवासी हुनुहुन्छ, ब्रजको गोपी हुनुहुन्छ। त उहाँले कृष्ण भगवान जो योगीहरूले चाहिँ आफ्नो ध्यानमा ल्याउनु खोज्छ, जसलाई चाहिँ होइन यति वर्ष तपस्या गरेर भगवानलाई पाउनु चाहनुहुन्छ, त्यो भगवानलाई यशोदा मैयाले बाँध्नका लागि, समात्नको लागि खेदाउनु हुँदैछ, पछाडि कुद्नु हुँदैछ र कृष्ण भगवान उहाँदेखि डराउनु हुँदैछ। जो भगवानदेखि के भन्छ जुन चाहिँ फियर पर्सनिफाइड यमराज पनि डराउनुहुन्छ होइन, त्यो भगवान यहाँ यशोदा मैयादेखि डगाएर कुद्नु हुँदैछ, भाग्नु हुँदैछ, रुनु हुँदैछ होइन। त यो कसरी यो हुन सक्छ कि भगवान जसलाई कसैले बाँध्नु सक्दैन, जो सबै चिज भगवान, सबै व्यक्तिहरू काल पनि भगवानदेखि डराउनुहुन्छ, त्यो भगवान यहाँ यशोदा मैयादेखि डराउनु हुँदैछ। त भगवानलाई डराउने केही कारण नै छैन, तर भगवान आफ्नो भक्तदेखि वशमा हुनुहुन्छ। भगवान भन्दा पनि ठुलो भगवानको भक्तहरूको पोजिसन छ। अगर भगवानको शुद्ध भक्तले केही इच्छा गर्यो भने त्यो भगवानले पुरा गर्नुहुन्छ। त भगवानको त्यो लीलामा जसले यशोदा मैयाले कृष्णलाई बाँध्नु प्रयास गर्नुभएको थियो, त्यो टाइममा भगवानको जति शक्तिहरू छ सबैले आएर बाँध्नु नै दिएको थिएन कि कसरी हुन सक्छ भगवान कसैबाट बाँध्नु, उहाँको भाग्यमा बाँध्नु लेखेकै छैन होइन, उहाँलाई कसैले बाँध्नु नै सक्दैन, कसले बाँध्न सक्छ भनेर उहाँ धेरैचोटि प्रयास गर्दा पनि उहाँको जुन चाहिँ दाम्लो जुन चाहिँ रस्सी थियो छोटो पर्दै थियो। तर यशोदा मैया धेरै प्रयास गर्नुहुन्छ त कृष्ण भगवानले देख्नुहुन्छ कि यशोदा मैयाले मेरो लागि गर्नुहुँदैछ, मेरो खुसीको लागि, म बिग्रिन्छु कि भनेर मैयाले मलाई सुधार्नको लागि प्रयास गर्नुहुँदैछ। त जहिले बुझ्नुहुन्छ त्यसपछि भगवान चाहिँ बाँधिनुको लागि रेडी हुनुहुन्छ। उहाँको जुन चाहिँ भक्तिको जुन चाहिँ शक्ति हुन्छ त्यसले गर्दा चाहिँ भगवान बाँधिनुहुन्छ। त हामी यहाँ देख्न सक्छौँ कि भगवान कसरी आफ्नो भक्तको अधीनमा हुनुहुन्छ। अब मान्छेले सोध्छ कि होइन हामी भक्त भयौँ त हामी दास बनिन्छौँ, भगवानको दास भनेको त सानो पोजिसन हो त्यस्तो सोध्छौँ। तर हामी देख्न सक्छौँ कि अर्जुन कसरी भगवानको भक्त हुनुहुन्छ एउटा साथीको रूपमा। त उहाँ दास भगवानको साथीको रूपमा सेवक भए भने पनि भगवानले स्वयं उहाँको रथको सारथी हुनुभएको छ। त मान्छेले ड्राइभर भन्यो भने त धेरै सानो पोजिसन हो होइन, त त्यहाँ पनि भगवान स्वयं अर्जुनको सारथी बनेर, त्यो पनि यस्तो भनिन्छ कि त्यो युद्धमा यस्तो साउन्ड हुन्थ्यो अरे कि धेरै बोलेर पनि एक्सप्लेन गर्नु सक्ने थिएन। कति टाइम त अर्जुनले कृष्ण भगवानलाई रथ यता जा यता जा डाइरेक्सन गर्नको लागि खुट्टाले नै टच गरेर मतलब हानेर नै इन्डिकेट गर्नुपर्ने हुन्थ्यो अरे। त त्यस्तो पोजिसन पनि अब भगवानले आफ्नो भक्तको लागि गर्नुहुन्छ। त अरू हामीले जसरी बुझ्छौँ कि कसरी भगवान अलग अलग रूपमा आउनुहुन्छ आफ्नो भक्तहरूलाई रक्षा गर्नको लागि। र जहिले पृथ्वी मातालाई जहिले असुरले पानीको भित्र समुद्रको भित्र लैजानु भएको थियो, त्यो टाइममा भगवान वराहदेवको रूपमा आउनुभयो, होइन त। अनि फेरि जहिले प्रहलाद महाराजलाई रक्षा गर्नुपर्ने थियो त उहाँ हिरण्यकश्यपुलाई मार्नको लागि नरसिंहदेव भगवानको रूपमा आउनुभयो। त भगवानले आफ्नो भक्तलाई रक्षा गर्नको लागि आफ्नो भक्तको लागि कति के के गर्नुहुन्छ। त त्यही भएर हामीले बुझ्न सक्छौँ कि भगवान जो भक्तहरूको जुन चाहिँ प्रेम छ त्यसले नै भगवान कन्ट्रोल हुनुहुन्छ, बानिनुहुन्छ। त यहाँ त्यही भनेको छ कि भगवानको जुन चाहिँ कृष्ण भक्ति छ त्यो नै सर्व योग पद्धति हो, सर्वोच्च सबसे टपमोस्ट योग जुन चाहिँ छ त्यो भगवानको भक्ति गर्नु नै हो। किनकि जीवात्मा जुन चाहिँ शाश्वत नै भगवानको अंश हो। हाम्रो भगवानसित शाश्वत सम्बन्ध छ, भगवत धाम छ, जुन चाहिँ भनिन्छ कि यो मेटेरियल वर्ल्ड जुन चाहिँ छ एक पार्ट छ, चार भागमा एक भाग यो मेटेरियल वर्ल्ड हो, यो भौतिक संसार, र तीन भाग जुन चाहिँ स्पिरिचुअल वर्ल्ड छ। र अब यति स्पिरिचुअल वर्ल्ड यति धेरै छ र त्यहाँ सबै मुक्त जीवात्माहरू जो भगवानसित इटर्नली जसको रिलेसन छ, भगवानसित सेवा गर्नु हुँदैछ, भगवानसित खेल्नु हुँदैछ, भगवानसित बस्नु भएको छ, त त्यो धेरै छ। यो चाहिँ जस्ट एक पार्ट मात्रै छ। अनि त्यो पनि हामीलाई लाग्छ कि यो संसार कति ठुलो छ, तर हामी देख्न सक्छौँ कि हाम्रो यो मेटेरियल वर्ल्ड कति सानो छ, त्यसमा पनि हाम्रो एक्जिस्टेन्स कति सानो छ, होइन, कति जीवात्माहरू छ। अरू आत्माको जुन चाहिँ साइज त कति 1/10,000, जुन चाहिँ एउटा पोइन्टलाई मतलब 10,000 टाइम्स जुन चाहिँ टप अफ the hair, मतलब कपालको जुन चाहिँ पोइन्ट छ त्यसलाई 10,000 बार भाग गर्दा जति सानो हुन्छ त्यो अरे आत्माको साइज। त यति सानो छौँ हामी, होइन? र हामीले तर हाम्रो अहङ्कार हुन्छ, हाम्रो आफ्नो धनमा, हाम्रो सुन्दरतामा, हाम्रो पढाइमा, यो सबमा हाम्रो के भन्छ अहङ्कार हुन्छ, जसले गर्दा हामीले भगवानलाई शरणागत गर्दैनौँ। तर हामी यो जे चिज पनि ओपुलेन्सहरू छ भनेको छ, जन्म ऐश्वर्य सुत श्रीभि एदमान मदपुमान। कुन्ती महारानीले भन्नुहुन्छ कि जन्म ऐश्वर्य जुन चाहिँ हाम्रो राम्रो घरमा जन्म भएको, धेरै भौतिक ओपुलेन्सहरू, ऐश्वर्य भएको, सुन्दर शरीर पाउनु, सुत श्रीभि एदमान मदपुमान, यसले चाहिँ मान्छेलाई मद मतलब कि नसालु बनाइदिन्छ, भौतिक संसारको प्रति होइन आकर्षित गरिदिन्छ, पागल जस्तै गरिदिन्छ, जसले गर्दा भगवानको प्रति जुन चाहिँ आकर्षित हुँदैन, भगवानलाई चाहिँ मान्नु खोज्दैन, मलाई किन जरुरत छ भगवानमा, म किन शरणागत हुनु भन्छ। त्यही भएर कुन्ती महाराजले त्वम अकिञ्चन गोचर, हजुरलाई चाहिँ अकिञ्चन गोचर मतलब जसको केही छैन त्यसले नै हजुरलाई बुझ्न सक्छ भनेर कुन्ती महारानीले त्यसरी भन्नुहुन्छ। त हामीले बुझ्नै पर्नुहुन्छ कि हाम्रो शाश्वत नै हाम्रो भगवानसित सम्बन्ध छ, हामी भगवानको शाश्वत अंश हौँ। तर हामीले त्यो अहिले बिर्सेर हामीले सोच्छौँ कि हामीले यो संसारमै जे चिज छ त्यही नै हाम्रो अल्टिमेट उद्देश्य हो संसारमा आएर। अगर हाम्रो त्यति नै उद्देश्य भएको भए हामी आएर यहाँ हामीले भोग गर्छौँ, त्यसपछि मरेर हामी फेरि कहाँ जान्छौँ, होइन? कि हाम्रो जीवनको उद्देश्य नै त्यही हो कि आयो जस जनावरहरू जस्तै कुकुर बिरालो जस्तै आहार निद्रा भय मैथुन, खाना खायो, सुत्यो, बच्चाहरू जन्मायो, अनि फेरि आफूलाई रक्षा गर्नको लागि ब्याङ्क ब्यालेन्सहरू राख्यो, घर बनायो, यही उद्देश्य फेरि मरेर त छोडेर नै जाने हो। त त्यतिको लागि नै हामी आएको हो र योभन्दा पनि त केही हायर गोल होला जीवात्माको। हामी मर्न चाहँदैनौँ, फेरि पनि हामीलाई मर्नुपर्छ, त किन हामी चाहँदैनौँ? केही त कारण होला त्यसमा कि हामीहरू मर्न चाहँदैनौँ, होइन? त त्यसो भए हाम्रो उद्देश्य के हो? जस हामी खायो, के चिज सम्पत्तिहरू जम्मा गरे पछि लास्टमा पनि त्यसलाई छोडेरै जानुपर्ने हुन्छ, त्यसपछि हामी कहाँ जाँदैछौँ, त्यसपछि हामी के गर्छौँ आगे? के त्यति नै हो? अगर हामीहरू त्यति नै सकिने भए हामीहरू किन मर्न चाहँदैनौँ? किन त्यो अगर हाम्रो मरेर सबै सकिने भए त हामीहरू फेरि नडराउनु पर्ने मर्नको लागि, होइन?
त त्यही भएर हामीले बुझ्छौँ कि कोही मर्यो भने हामीले भन्छौँ कि उहाँ बित्नुभयो, उहाँ जानुभयो भन्छौँ। त को जानुभयो? त्यो उहाँको शरीर त त्यही छ होइन, होइन उहाँ छोडेर जानुभयो मलाई भनेर भन्छ होइन। त को जानुभयो? उहाँको बडी त त्यही छ, हजुरको साथमै हुनुहुन्छ होइन, को जानुभयो? त हामीले यो बुझ्न सक्छौँ पहिलादेखि मान्छेलाई यो ब्याकग्राउन्डमा पहिलादेखि नै छ। हाम्रो वैदिक कल्चरहरू, सनातन कल्चरदेखि पहिला नै मान्छे बुझेको हुन्छ कि शरीर चेन्ज हुन्छ, आत्मा शाश्वत छ। अरू मान्छेहरूले कति चिज हामीले देख्छौँ कि आत्मा जुन चाहिँ जसको संस्कारहरू राम्ररी गरेको हुन्न तिनीहरूको भूत बनेर भट्किएको हुन्छ होइन। त त्यो सब हामीले देखेकै छौँ। अब कसैले मान्छ कसैले मान्दैन भन्छ, तर त्यो सब फ्याक्टरहरू कति साइन्सले पनि यो चिज भन्छ कि जहिले बडी छोड्ने टाइममा उनीहरूलाई ग्लासमा बन्द गरेर राख्दा त्यो आत्मा निस्किँदा थारे फुटेर त्यसरी निस्किन्छ होइन। त सोल एक्जिस्ट गर्छ र फेरि हामी शाश्वत छ भने हामीले यो सोच्नुपर्छ कि हाम्रो अर्को जन्ममा के हुनेवाला छ। त त्यही भएर हाम्रो अहिलेको जुन चाहिँ लाइफ छ यो नेक्स्ट लाइफको प्रिपरेसन हो कि जसरी एक्जाम होइन। त्यही हामीले लास्टमा के गर्छौँ? लास्टमा भगवानले भन्नुहुन्छ भगवत गीतामा कि यम यम वापि स्मरण भावम त्यजन्ते अन्ते कलेवरम तम तम एवेति कौन्तेय सदा तद्भाव भावितः। कि यम यम वापि स्मरण भावम, जे जे परिस्थितिको एकजना, जे जे चिजको एकजना व्यक्तिले स्मरण गर्छ, त्यजन्ते अन्ते कलेवरम मतलब शरीरलाई छोड्ने टाइममा तम तम एवेति कौन्तेय सदा तद्भाव भावितः, र त्यही परिस्थिति उहाँले नेक्स्ट उहाँले पाउँछ। तब जो व्यक्ति जोसित आसक्त हुन्छ त्यसले नेक्स्ट बडी त्यही पाउँछ। प्रभुपादले भन्नुहुन्छ। त्यही भएर ज्यादातर जहिले एकजना पुरुष जुन चाहिँ स्त्रीदेखि आसक्त हुन्छ र कोही स्त्री पुरुषदेखि आसक्त हुन्छ त नेक्स्ट लाइफमा एउटा यो लाइफमा कोही पुरुष छ भने नेक्स्ट लाइफमा उहाँले स्त्रीको जन्म लिन्छ अरे, र कोहीले यो जन्ममा स्त्री छ भने अर्को जन्ममा पुरुष हुन्छ अरे। र अब कसैको त अब जनावरहरू छ, कुकुर बिरालोहरू, त्यसको प्रति आसक्त भयो भने अब उहाँले त्यस्तै शरीर ग्रहण गर्छ। त यो कोही त्यसै भनेको होइन, यो साइन्स हो होइन, जुन चाहिँ हामीले भगवानमा भनेको छ अन्तकाले छ मामेव, भगवानले भन्छ अन्तकालमा मलाई स्मरण गर्छ त त्यो मसित आउँछ भने भन्नुभन्छ भगवानले कि यन्ति देव व्रता देवान पितृनि यन्ति पितृव्रता भूतानि यन्ति भूतेज्य यन्ति मदयाजिनो अपि माम। भगवानले भन्नुहुन्छ कि यन्ति देव व्रता देवान, देवी देवताहरूको भजन गर्ने, उहाँहरूको भजन गर्ने उहाँसित जान्छ। यन्ति देव व्रता देवान पितृ पितृव्रता, जो पितृहरूको पूजा गर्ने, पितृहरूको भक्ति गर्ने मात्रै हुन्छ तिनीहरू पितृलोक जान्छ। भूतानि यन्ति भूतेज्य, जो भूत प्रेतहरू खेलाउने, भूतहरूको पूजा गर्ने, मसानहरूलाई राख्नेहरू, त तिनीहरू भूतको लोकमा जान्छ। जसले मेरो भक्ति गर्छ यन्ति मदयाजिनो अपि माम, र मलाई जसले पूजापाठ गर्छ त्यो मेरो लोकमा आउँछ। त यो भगवत गीता जुन चाहिँ यो साइन्सको लागि हो, यो कोही हिन्दू मान्छेको लागि भनेर केही छैन। यो मतलब यो जीवात्माको लागि, मनुष्यको लागि भन्नुभएको। त त्यही भएर हामीले आफ्नो चेतना अन्तको लागि प्रिपेयर गर्नुको लागि अगर हामी कृष्ण भावनामृत छौँ, हमेसा हर कार्य कृष्णलाई केन्द्रमा राखेर गर्छौँ कि हर चिज जसरी हामीले कृष्णलाई भोग लगाएर प्रसाद ग्रहण गर्छौँ, कृष्णको कीर्तन गर्छौँ, गीता भागवतहरू श्रवण गर्छौँ, त हाम्रो जे पनि कार्यहरू हुन्छ, जसरी हाम्रो जे पनि हामीले जबहरू पनि गर्दैछौँ त्यसको अर्निङहरूबाट भगवानको सेवामा लगाउँछौँ, प्रचारको लागि लगाउँछौँ, त हर कार्य हाम्रो कृष्ण भावनामृत हुन्छ। हर समय हामीले कृष्णलाई स्मरण गर्छौँ कि मलाई कृष्णलाई भोग लगाउनु पर्नेछ, भोग लाग्यो होला होइन, अनि उहाँको लीलाहरू श्रवण गर्दैछौँ। त हर समय हामी कृष्ण कन्सियस हुन्छौँ, त हर परिस्थितिमा कृष्णको बारेमा सोच्छौँ र अन्तमा शरीर त्याग्ने टाइममा पनि हामीले भगवानको स्मरण आउँछ। त अगर यहाँसम्म प्रभुपादले भन्नुहुन्छ कि अगर हामीले केही कारणले ठिकै छ, हामीलाई यति डिफिकल्टमा छ कि हामीले भगवानलाई स्मरण गर्न सकेन भने पनि भगवानको कृपाले नै भगवानले हामीलाई याद दिलाउनुहुन्छ। हामीले याद गर्नु सकेन भने भगवानले नै हामीलाई याद दिलाउनुहुन्छ। त त्यही भएर यहाँ जुन चाहिँ योग पद्धति भनेको छ, कृष्ण भक्ति नै सर्वोच्च योग पद्धति हो। सबैभन्दा टपमोस्ट योग जुन चाहिँ नै भक्ति योग हो, भगवानको कृष्ण भावनामृत हुनु, भगवानको बारेमा हमेशा भगवानको चिन्तन गर्नु। त ठिकै छ, हामी आज यहीँ विराम दिन्छौँ। जय श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की, समवेत गौर भक्तवृन्द की, निताई निताई गौर प्रेमानन्दे हरि हरि बोल।
हरि हरि बोल। जय His Grace Subandhu Krishna Das Prabhu ji की जय।
हरि श्रील प्रभुपाद की जय। हरे कृष्ण। हजुर सबैलाई धेरै धेरै धन्यवाद श्रवण गर्नको लागि। हरे कृष्ण।